मलाई हिजो मात्रै महसुस भयो कि मैले कोही पनि छुट्न भएन। अब एक दुईजना छुट्नुभयो आफ्नो यस्तो पो त। ल ल भयो भयो, अब
आउनु।
आमा मेरो छोरी त ला आमै
आन्टीहरू पनि जानुभयो, सोल्टिनीहरू पनि जानुभयो, कस्तो क्या नरमाइलो नि।
नरमाइलो लाग्यो। नसस कुण्डल जलसम मुन्द्र।
मुन्द्रमा
आमा। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि यसा बिहानको नजारा हिजो त बबालै गरेँ साथीहरू। यस्तो अलिअलि म चाहिँ घाँटी पनि अलिक तपाईँहरूले स्वर कस्तो सुन्नुहुँदैछ होइन, क्यामेरामा चाहिँ कस्तो आइरहेछ, तर अलिकति घोर्ले घोर्ले भइरहेछ। बिहान उठ्दाखेरि त एकदमै भइरहेको थियो। अनि अहिले चाहिँ अलिकति बोलेर बोलेर यताउति गरेर खुले जस्तो भएछ, यस्तो गरिरहेछ। अनि यताको नजारा चाहिँ यहाँ के कसो भनेर म यस्तो हेर्न आएको। मभन्दा अगाडि नै यता निरीक्षणकर्ताहरू आइसक्नु भएछ। यता हाम्रो
निरीक्षण गर्दा कति यहाँ कुरा साफहरू गरिसकेको। अनि हेलो एभ्रिवान, नमस्ते।
के गर्यो
अनि यहाँ कति कुराहरू साफ गरिसकेको, यताउति हेर्नु पऱ्यो, थन्को मनको हिजो नगरेको चिजहरू यसो हराउँछ कि हेर्नु पऱ्यो नि त।
सबै कुराहरू होइन
राति त्यत्तिकै लथालिङ्ग छोडेको।
लथालिङ्ग। अनि भाइहरूलाई पनि ए काम नगर्नु अहिले सब छोडिदिनु, मस्त खाने मस्त, भाइहरू पनि मस्त भएर गएको थियो होइन। सबजनालाई आज छोडिदियो, नत्र भने यो छन्को मनको यो सब टिपटाप हिजै गर्छ अरे, ल छोडिदेऊ अब इन्जोय गर भनेर उहाँहरूलाई पनि मैले काम गर्नु दिएको थिइनँ। अनि त्यही भएर यत्तिकै लथालिङ्ग रहेछ। अनि यहाँ हामी टिपटापहरू गर्दैछौँ अनि भिडियो पनि गर्दैछौँ। अनि
ला हौ साथी, मलाई त निन्द्राले छोडेको रहेन रहेछ।
Very good.
सुत्न पनि 2-3 कि कति बजी सुतेको हामीले साथीहरू? हामी सुत्न पनि कि दुई, यिनीहरू चाहिँ सुतो 2 बजी 1 बजी 2 बज्न लागेको थियो होइन सुतेको होइन।
ढिलो ढिलो सुत्यौँ साथीहरू, 1 बजे होला।
अनि म चाहिँ त्यस पछाडि पनि अलिअलि यसो मेरो भिडियोहरू थोरै थोरै एडिट गरेँ, त्यस्तो त गरिनँ। अनि अहिले अब फेरि अब गर्नुपर्ने भनेको, अब खोइ आज हाल्न भ्याउँछु कि भ्याउँदैन, के गर्नु, आज हाल्नु भएन भने भ्याउनै पर्छ आज।
भ्याउनै पर्छ। यहाँ त युट्युब फ्यामिलीहरू कति वेट गरिराख्नु भएको छ।
कति वेट गर्नुभएको छ। अनि म एउटा कुरा चाहिँ म यस्तो हात जोडेर भन्छु यार, एउटा ओइ आउ न, एउटा कुरा चाहिँ म हात जोडेर मेरो युट्युब फ्यामिलीहरूलाई भन्छु साथीहरू, मलाई ओइ हिजो हाम्रो गेस्टहरू कति आउनु भएको थियो भन त, बा
कामलाई पर सारेर भए पनि हाल। बा
एकचोटि त यहाँ कस्तो यहाँदेखि परसम्म भएर पनि उहाँ छिमेकीको
खुट्टा राख्ने ठाउँ
आँट्ने ठाउँै थिएन।
घर पनि पुरै उयो भएर यस्तो भएको थियो। अनि त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि होइन, म चाहिँ टोटली भिडियो त मैले टोटली गर्न खोजेँ, तर त्यो एकदमै बढी हाम्रो जुन टाइममा चाहिँ हाम्रो बढी गेस्टहरू आउनु भएको थियो त्यो टाइममा चाहिँ मैले गर्न सकिनँ, किनभने गेस्टलाई नै यताउति यताउति गर्न पऱ्यो होइन।
वाउ।
तर पनि ओए नगर न नगर न।
फुल जस्तो बिहे फुलै फुल।
अनि त्यस पछाडि एकचोटि यहाँ क्यामेरा पक्रेर त साथी तिमीलाई साथी आउन सुजन।
ल है साथी, ल ल।
अनि साथीहरू मलाई हिजो हाम्रो फर्स्ट कार्ज हो नि त, हिजो हामीले नानीको पास्नी चाहिँ हामीले अलिकति ठुलो गऱ्यौँ, ठुलो सेरोमनी गऱ्यौँ होइन। अनि मलाई चाहिँ कस्तो महसुस भयो भने हिजो चाहिँ हाम्रो आफन्त नातादेखि लिएर मेरो साथीभाइहरू आउनुभयो, जो चाहिँ हाम्रो दार्जिलिङदेखि लिएर दार्जिलिङ सिक्किमदेखि लिएर जतिजना हाम्रो आफन्तहरू हुनुहुन्थ्यो, अब सबैलाई त हामीले बोलाएनौँ होइन। अब हामी नजिक नजिकको नजिक भन्नाले फेरि सम्बन्धले नजिक भन्दा पनि दूरीगत रूपमा चाहिँ हामी नजिक नजिक जो छौँ होइन उहाँहरूलाई हामीले बोलायौँ होइन। अनि उहाँहरू कोही पनि छुट्नु भएन। अब एक दुईजना छुट्नुभयो आफ्नै हाम्रो घरकै नाता निनीहरूदेखि लिएर हाम्रो भाउजू दाजुहरू छुट्नुभयो, तर उहाँहरूको चाहिँ आफ्नै व्यस्तता, कुनै कुनै बेला टाइम मिल्दैन नि त, तर पनि उहाँहरूले नभ्याउने हुँदाखेरि चाहिँ हामीलाई फोन गरेर सुन्दा यस्तो भयो सुजन, यस्तो भयो, नरिसाऊ हेर अब तिमीहरूले यस्तो गरिरहेछौ, फर्स्ट तिमीहरूको नानीको हो, यस्तो यस्तो भयो भनेर उहाँहरूले कल म्यासेजहरू गर्नुभयो, यता दिदीहरूले गर्नुभयो, एक दुईजना आउनु भएन होइन।
म पनि गएँ नि, त्यहाँ पनि
अनि हिजो चाहिँ मलाई यस्तो महसुस भयो कि अब हाम्रो फर्स्ट कार्ज हो नि त, हाम्रो छोरीको, हामी प्यारेन्ट्स बनिसकेपछि हामीले गरेको यो फर्स्ट कार्ज हो टोटल्ली होइन। अनि त्यसमा चाहिँ सबैजना आउनु हुँदाखेरि चाहिँ हामीलाई कस्तो भयो भनेदेखि जे होस् अरू केही नै नभए पनि मान्छे चाहिँ कमाउनु सकिएको रहेछ है, जे होस् हामीले मान्छे चाहिँ राखेको रहेछौँ जस्तो महसुस भयो क्या है।
है ल।
नाता इष्टमित्र सबै छरछिमेकीदेखि लिएर सबजनाले चाहिँ हामीलाई यस्तो हेल्प गर्नुभयो, यति धेरै माया गरिदिनु भयो सबै कुरामा, एभ्रिथिङ। हाम्रो छिमेकीहरू पनि सबैजना खटिनु भयो होइन, सबै सबैजना आउनुभयो। अनि सिरियसली म त यस्तो घरिघरि त्यस्तो हेरिरहँदाखेरि ओ my God, उहाँहरू सबैजना यत्रो टाढो टाढोदेखि हाम्रो लागि आउनुभएको भन्दै एकदम धन्य भइरहेको थिएँ। अनि सबैजना नरनाताहरू मेरो भिडियो हेर्नुहुन्छ, हजुरहरूले अवश्य नै हेर्नुहुन्छ होइन। अब हामी पनि गएको थियौँ सुन्ताको नानीको पास्नेमा भनेपछि त्यो अरू 10 काम छोडेर नि हेर्नुहुन्छ। मेरो नरनाथहरू सबैजना हेर्नुहुन्छ, मलाई थाहा छ। अनि हजुरहरूसँग मेरो यो भिडियो मार्फत पनि दिलैदेखि धेरै धेरै माया होइन, हामीलाई यसरी नै आशीर्वाद माया दिनु होला, यसरी नै गाइड गरिदिनु होला होइन। अब चाहिँ ल आजको भ्लगमा आशा भ्लगलाई स्वागत छ।
हजुर नमस्ते, सेवारो।
आशा मक्खै परिरहेछ, किन अरे मक्खै परिरहेछ,
नभन्नु न बस,
मलाई बिहानै उठ्ने बेला ड्रेस लाउँदै थियो।
मक्खै परिरहेछ।
के थियो अरे आशाले?
नभन्ने हामी होस् छोडिदिउँ, क्यामेरामा नभन्ने सेपरेट।
नभन्ने किन खुसी भयो भन्ने कुरा होइन, हामीले हात पनि मिलाइसक्यौँ।
तर मलाई हिजो दुःख चाहिँ लागेको है तिमीहरू दुइटासँग, मसँग एउटा भिडियो बनाऊँ फोटो खिचौँ भनेर भन्दै भनेन, त्यो चाहिँ साँच्चीकै दुःख लागेको।
किन हौ? होइन, हामीले यस्तो तपाईँ बिजी भएको उयो गरेको हौ
तपाईँ
अनि
नाना,
कति बिजी थियो।
होइन हौ, उनीहरूले उहाँ एसी रुनु परेन त।
कस्तो अनि
हामी यहाँ तिनचोटि त त्यो नानीलाई उयो लगाउनै आएको, नपाएर फेरि फर्केर गएको ब्याग।
फेरि फर्केको। अनि यस्तो हो नि त, हामी कति धेरैजना आउनुभएको थियो कि, अनि उहाँहरूलाई सुरुमा उयो गरौँ भनेर हामी चाहिँ
यस्तो भिड थियो, छोडिदिनु पर्यो नि त।
त्यो हुँदै हुँदैन क्या त्यस्तो, यो हुलमुलमा हुँदै हुँदैन, गरेको गरेको गरे हुन्छ।
गरेको गरेको हुन्थ्यो रहेछ
त्यो चाहिँ हो भनेपछि हामी पनि पछि टाइम
अनि मैले सबै हाम्रो छर छिमेकदेखि सबजनासँग हामीले के गर्नु, टिकटक भिडियो बनाउनेदेखि लिएर फोटो खिच्ने सबजनासँग भ्यायो भने तिमीहरू दुइटासँग नभ्याउने। अनि अर्को सुजिना बहिनी पनि जो चाहिँ मेरो झन् यहाँनिर के भन्छ निकटहरू छ, उनीहरू नै झन् छुट्दिरहेको, के समाजले के भन्छ
मेन यहाँ
ला के भन्छ।
अब के मलाई स्वीकार्छ?
के भन्छ, अब के मलाई स्वीकार्छ, के मलाई यो समाजले स्वीकार्छ?
के समाजले तिमीहरूलाई स्वीकार्छ त?
अय्यो।
अनि खै हाम्रो आन्टी यता हेर्नु न, हाम्रो छिमेकी आन्टीहरूको पनि प्रतिक्रिया लिउँ न हौ। कस्तो यता हेर्नु न, कस्तो भयो हिजो हामी, कस्तो भयो,
एकदमै राम्रो, एकदमै राम्रो भयो नि, धेरै धेरै राम्रो।
राम्रो भयो? ल तपाईँहरूले पनि यसो सरसहयोग गर्नुभयो, धन्यवाद हजुरहरूलाई। सबैजनाले भएर हामीले समेट्न सक्यौँ होइन। अनि हामी यहाँ सादामा जोडिएको हाम्रो दिदी पनि हुनुहुन्छ। ल दिदी, कस्तो भयो त हाम्रो हिजोको इभेन्ट टोटली? अब कस्तो कस्तो भयो के भयो, म त हेर्न पनि पाइनँ।
दामी दामी राम्रो भयो नि।
छरछिमेकहरूलाई त आफ्नै त हो भनेर धेरै वास्ता पनि गरिनँ कि बा मन नदुखाउनु है।
अँ होइन होइन, दामी दामी डान्स बबाल।
दामी भयो बबाल साथीहरू, 12 बजीसम्म नाच्यो। अनि 12 बजी पछाडि त हजुर ए
अब यस्तो झन् पछि
अन्त अनि
अब पछि भन्ने कुरा गर्न सकेला नसकेला, समय भन्ने सधैँ एकैनास हुँदैन होइन। अब भोलि अब आफूलाई रोग लाग्ला के लाग्ला होइन, अब
हामी बाँचिन्छ कि
बाँचिन्छ मरिन्छ।
बाँचिन्छ कि मरिन्छ, समयले साथ दिएको बेला होइन। अब भोलि हामी रहिएला नरहिएला होइन, अनि रहिरहनु पर्यो।
यस्तै चाहिँ है रहिरहनु पर्यो होइन।
के त तपाईँ भोलि छोडेर जानुभयो भने के रमाइलो गर्नु पायो अरे होइन।
अन्त अनि अनि हो त नि। अनि
अनि छोडेर जानु भने यहाँदेखि फेरि ल मन परेन म अर्कै जाँदै जान्छु भन्नुभयो भने हामी भेटै हुँदैन होइन, रमाइलो भयो नि त जे भए पनि।
अनि अनि अनि
ल साथीहरू यस्तै छ है। अनि हाम्रो भाइहरू खासमा के साथीहरू, यो हाम्रोतिर कस्तो हुन्छ भनेदेखि आज हाम्रो हिजो कार्य गर्यो, अनि हिजो कार्य गरिसकेपछि बिहानै होइन ओइ सकिला दिदी, ए सकिला दिदी आउनु आएछ के अरे, हाम्रो यस्तो कार्यहरू गर्दाखेरि नत्र भनेदेखि बिहानै अब यस्तो भयो नि त, यतिखेर उहिले निकालिसकेको हुन्थ्यो नि, तर सबजना हिजो रिनी निनी भएर उठ्नै सकेको छैन होला उनीहरूलाई।
कसो हो नि,
अनि सबलाई काम छोड आज दिदीको जब गर भनेर सबजनालाई खुसी भएर पठाइदिएको, भाइहरू पनि धेरै खुसी भयो। अब कतिखेर आउँछ?
बिचराहरू गल्यो होला नि, गल्यो होला नि बिचराहरू।
अँ अनि त्यही हो, त्यही हो। अनि हो यो अब हेर्नु न, यो बनाउनुको लागि कति कति दिन लाग्यो होइन, तर अब निकाल्नुको लागि एकछिनमा बाटा अब। ल यस्तै छ है साथीहरू। अब म तपाईँहरूलाई यता हाम्रो बाहिर के छ यताको नजाराहरू पनि देखाउँछु टक्कसँगले हाम्रो सट्ट। यो त मैले तपाईँहरूलाई हिजो टोटली टुर गराएको थिएँ, तर फेरि आज पनि गराउँ न। आजको अवस्था के कस्तो छ, म बाहिर निक्लेकै छुइनँ, यता आएकै छैन। टक्क वाउ सो ब्युटिफुल, जस्ताको तस्तै छ है। अनि हजुरहरूले डेकोरेसनको पनि एकदमै तारिफ गरिदिनु भएको थियो। डेकोरेसन is बवाल यस्तो हुन्छ क्या। अब मेन भनेको अहिले चाहिँ अब यस्तो कार्यहरू गर्दाखेरि मेन भनेको अब डेकोरेसनहरूले धेरै हुन्छ नि, कतिसम्म कस्तो भन्ने कुरा धेरै प्रभाव पार्छ होइन। अनि हाम्रो चाहिँ हरेक इभेन्टहरू चाहिँ अब राम्रो भएको देख्नुहुन्छ नि त, त्यो चाहिँ अब डेकोरेसनले नै गर्दा हो होइन। अनि मेरो भाइहरू हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ रिवाज भाइ है। अब रिवाज भन्न आउँछ क्या उहाँहरूको उयसको नाम चाहिँ, अफिसको नाम चाहिँ रिवाज हो है, रिवाज इभेन्ट। हजुरहरूले पनि अब यस्तै कार्यहरू ठुलो ठुलो जतिसुकै गर्न जस्तो गर्नुहुन्छ भने उहाँहरूले जस्तो एरेन्जमेन्ट यस्तो खटेर गरिदिनुहुन्छ, यस्तो त्यो हाम्रो पाहुना पासाहरूलाई पनि एकदम व्यवस्थित भयो। सो उहाँहरूकै कारणले गर्दाखेरि हो रिवाज इभेन्ट। हजुरहरूले उहाँहरूसँग सम्पर्क लिन सक्नुहुन्छ होइन। अनि त्यो उहाँहरूको म्यानेजमेन्टले गर्दाखेरि हाम्रो सबै राम्रो भयो होइन। अनि त्यही हो। अनि मैले चाहिँ यो के भन्छ, यो रेड र व्हाइटको कम्बिनेसन चाहिँ ओभर बबाल लाग्छ, त्यही भएर मेरै चोइस थियो यो चाहिँ। के अरे हिजो टिकटक आजै भनौँ ल, बनाइहालौँ, बनाएर तुका तु अब बस्न यस्तै त, अब हामी यस्तै त।
अब हिजो पाएन, अब आजै बनाउनु। यहाँ आउनु, यस्तै लुगामा यस्तै अब के गर्नु।
अनि यताभन्दा यो साइडमा राम्रो आउँछ, यो साइडमा आउन, यता यो साइडमा।
लु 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 यहाँ आउनु, मेरो दुःखको कुरा सुनाइहाल्छु।
ओ के दुःखको कुरा, लु यहीँ सुनाऊ।
साथीहरू, हिजो म कति राम्री भएको थिएँ किन भन्नु त, हरियो कलरको साडी लाएर मेकअप गरेँ, भेनासँग एउटा टिकटक बनाउनु भएन, भेनासँग एउटा टिकटक बनाउनु भएन।
थियो थियो थियो।
अच्छा।
के हो बहिनी त हो कि पचघाम?
नहीं।
किन
दिदीसँग बना दिदी। ओइ यो आसे त कस्तो खालको हो, यो हेर त।
बेला पनि भेना
बेन
होइन,
भेना भेना भेना
होइन के हो?
त्यस्तै हुन्छ हौ मलाई नाना, त्यस्तै हुन्छ मनभित्रबाट क्या, अब त्यो हुन्छ मनभित्रबाट क्या।
के के भन्छ भ्लग लाएर पनि भेना
अब
Wow, very dangerous.
तपाईँसँग बनाउनु पाइनँ थाहा छ त्यो पनि, तर भेनासँग बनाउनु पाइनँ चाहिँ झन् कस्तो कस्तो फिल भयो।
अरे बस कर, रुलाएगा क्या?
के बहिनी त हो कि हान्दिम
होइन साँचो त
हान्दिन।
के हो?
साडी लगाएको थियो त्यत्रो
यसो भन्दैछ अझ त्यो अस्ति भ्लग
ओए
नभन्नु के
हालेकोमा पनि भेनासँग फोटो हाल्छु, थम्समा पनि भेनासँग मात्रै हाल्ने अरे क्या उसको त्यो युट्युबको त्यो के अरे।
के तपाईँ चाहिँ कुन त्यो थम्नेलको कुरा गरेको?
ल ल
त्यो त मैले हालेको थियो।
ओइ म के भनौँ यस विषयमा,
यस विषयमा के भनौँ हौ।
मौन बस्नु।
के भनौँ यस विषयमा?
देखे पनि नदेखे जस्तो, त्यही त देखे पनि नदेखे जस्तो गर्नु भन्दैछु त।
ओइ सुजन हो मैले भनेपछि वास्ता नगर्नु।
अँ
ल ठिक छ, तिमीहरू साली भेनाको एक ठाउँमा आएन, आउलु दुईजनालाई जोडाइवरी यहीँ गरिदिइहाल्छु।
आउनु एउटा ठाउँमा लुगा, ए एउटा ठाउँमा बनाउनु।
ल एउटै ठाउँमा तिमीहरू एउटा ठाउँमा हिजो हुँदै भएन अरे, त्यसैको हामी विश्वासमा आज लु
ल ल ल ल ल ओ ल ल ल ओ ल ल ल ओ
यस्तो पो त, यस्तो पो त, यस्तो पो त,
अलि अलि मिलाएर, ओइ अलि मिलाएर यता अलिक साइड, ओइ तिमी साइड हट्जाऊ, तिमी हल्ला बल्ल, यो बस बस लु लु तिमीहरू बस बस बस।
पछाडि बस्नुहुन्छ कि अगाडि
हेर मलाई जति बेला पनि यो दुइटाले हड्डीमा कबाब हड्डीमा कबाब हटकी हटा भन्नु।
हाम्रा नै बुढा छन् होइन, अब
हाम्रा नि बुढा छन्।
यहाँ छैन
के गर्नु आफ्नो बुढा त के गर, के हो यो के हो साथी?
यहाँ आउन साथी, अब टिका लगाइदिनु।
लु आमा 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 के हो?
अब स्टेजमा राखेपछि
ओ के हो भन, यिनले त निकै पो उछिन्छन् कि क्या? लु लु भयो भयो, अब अब
आउनु।
हमारे यहाँ ऐसा ही होता है।
ल है साथीहरू, साली भेनाको माया सधैँभरि यस्तै नै रहिरहोस्। हाम्रो अङ्कलजीलाई नि कैद गरिहालौँ न। अङ्कलजी तपाईँलाई मेरो भ्लगमा स्वागत छ, स्वागत छ हजुरलाई, धन्यवाद धेरै
धन्यवाद।
धानको भात
धेरै। हामी हिजो छुटिनौँ नि,
कहाँ छुट्नु, दुई तिनचोटि खाइयो,
ए यतिको चाहिँ हुनु पर्यो, धेरै खुसी लाग्यो।
किनभने अब दुईजनाले पनि गएर निम्तो गरेपछि त दुईजनाकै भात त खानु पर्यो नि त।
पर्यो नि, चुलै निम्तो थियो नि, चुलै निम्तो।
बिहान बेलुकी त
ल है अङ्कल के कस्तो भयो, यस्तै गऱ्यौँ है। ल
के छ यता, के घरकै मान्छेले त गर्नु पर्ने के छ त्यस्तो केही छ?
छैन, यो भाइहरू नै आउँछ, इभेन्टको भाइहरू नै आउने हो। हाम्रो डालो त यहीँ छ त केटी।
एकछिन आऊ, एकछिन।
यो त यहाँ माल छैन, डालो मात्रै खोक्नु।
ए माल चाहिँ हिजै सुजनले
हिजै
माल हिजै सिर्जना
हिजै।
हामीले सबै भइसक्यो।
ल
माल सप्लाई गरिसक्यो गाई।
ल साथीहरू, अब चाहिँ यस्तै छ यतातिरको, मैले तपाईँहरूलाई बिहानको अपडेटहरू गराइगएँ होइन, यस्तै छ। अनि अब चाहिँ हामी खानासानाहरू गर्छौँ माथि, अनि म चाहिँ अब एडिट गर्नुपर्ने हुन्छ। खानासानाको व्यवस्थाहरू त अब के हो साथीहरू, के छ आज हामी सुन्ने होइन, हामी सुन्ने।
आज हामी गर्ने हो अब।
अनि कि यो काठमाडौँवासीलाई यस्तो भयो कि के हो, चिसो लाग्यो?
म चाहिँ चिसो लागेर गाई के भयो, यस्तो गर्मी छ, चिसो लागेछ।
राम चिसो लागेको।
के हो के हो गाई।
फेरि उसको बुढाले मलाई एकदम मेरो बुढीलाई है सुन्दा त्यहाँ चेपेर राख्नु भन्नुभएको छ, डरै लाग्छ हौ फेरि मलाई, सागरले मार्छ, डरै
एकछिन बस्नुहोस् न दिदी तपाईँ।
अँ मलाई पनि ऊ के अरे आशाको स्वामीले त्यस्तै भन्नुहुँदै थियो।
लाग्छ। है कि चेपेर राख्नु भन्नु, त्यसो त भन्नु भएन होला हौ।
एकदम ख्याल गर्नु भन्नुभयो,
हामी यस्तो स्त्रीलिङ्गहरू पो चेपिने हो त हौ, तिमी त पुलिङ्ग पऱ्यौ
आउनु आउनु
ख्याल राख्नु भन्नुभयो नि त उसको आशाको।
त, त्यस्तो नगर है। लु यिनीहरूको टिकटक हेर्नु, लु भइगयो, लु व्यवस्था भइपो गयो त हौ।
हे भगवान, यो दुइटालाई त म
ल लु लु बनाऊ बनाऊ तिमीहरूको यो टिकटक चाहिँ हजुरहरूले आशाकोमा हेर्छु त साथीहरू।
नभनौँ न यस्तो बेला।
म चाहिँ गएँ, ओइ आऊ सुजा मास्त्री जाऊँ, गर्मी छ हौ यहाँ। यहाँ गर्मी छ। अनि मेरो शिवांशी पनि हिजो लास्टै गलो, मेरो छोरी लास्टै गल्यो होइन। अनि उसलाई चाहिँ फेरि के भन्छ बिहानभरि आनन्दले सुतो, अनि उसलाई नउठाइन्जेलसम्म उठ्दैन पो त फेरि, पुकु भनेर बोलाउनुपर्छ क्या।
यस्तो ज्ञानी छ है, ज्ञानी
यस्तो मेरो छोरी तिमी यति ज्ञानी छौ होइन, यति ज्ञानी छौ।
सधैँ यस्तै ज्ञानी हुनु।
ओइ यिनीहरूले त राम राम। ल ल ल बाई बाई है बाई।
ओके।
यस्तै छ है कान्छा। अब यतातिर चाहिँ हाम्रो के के छ, आम्मामामामा यहाँ पो छ त, जति छ यहाँ पो छ त साथीहरू। एटेरिकै चारोहरू छ यता है सबै। लु है यस्तै छ यतातिर। राम राम। ल यस्तै छ यस्तै छ। ल साथीहरू हाम्रो कुकमेनहरू, आजको कुकमेनहरू सुजा चाहिँ आएदेखि यो चुल्हाले छोडेको छैन नि भगवान्, के गर्नु र अब यस्तै छ।
आइया पनि भनेको छैन त भातले त। उसको पैसा पनि छैन।
तिम्रो साथी भ्याउँदैन, मेरो बहिनी पनि छ अनि मेरो बुढा पनि छ यहाँ साथसाथै।
म त यहाँ सिकाउने के के हेल्प गरेर सिकाउने हो।
ल यस्तै छ। अनि सो गाइज अहिले चाहिँ ऊ सुजिना बहिनीहरू उता मम्मीहरू भाइहरू चाहिँ उता मामालातिर जानुभएको छ। अनि त्यही भएर हामी यहाँ खानासाना गर्दैछौँ। अब ज्वाइँ बहिनीलाई चाहिँ हामी जाने बेलामा यसो बिदाई गर्नु पर्छ नि त होइन। खानासाना खुवाएर छिटो छिटो उहाँहरू पनि छिटो जाने अरे, हतार छ स्पेसली उहाँहरू चाहिँ हाम्रो उहाँहरूको भदैनीको पास्नीकै लागि भनेर आउनुभएको काठमाडौँदेखि होइन, अहिले काठमाडौँतिरै बस्नुहुन्छ नि त। अनि त्यही के भएछ, ओहो सुजनले कि साथीहरू रहेको खाना चाहिँ सबैलाई बाँडिदिनु भयो।
तताउने भात आइया त भएको छैन।
दही
मैले ल्याउनु भने सबैलाई लानु
चाहिँ दिएन चाहिँ, दही चाहिँ यति हो कि छ अझै?
भाँडो यो त मै हो। ल
ए यो चाहिँ मै हो। ल
अझै
उठाएको यहाँ न आशाले।
अझै यहाँ छ नि त, यहाँ हेर्नु फर्स्ट टाइम देख्नु यहाँ अझै छ।
ए म त्यत्रो फाल्न लगाएको भने झन्डै यहाँ
मलाई उयो गर्नु
ए ए ल है ल, ऐ त हालौँ न, मैले खाना खानु बोलाइसकेको छु। के गर्नु लागेको?
के तताउनु भात चाहिँ आइया पनि भनेको छैन।
ए हो, अनि खाना खानु बोलाएँ त मैले। त्यसो भए एकछिन धीरे धीरे गर्नु।
2 मिनट होल्ड गर न। भात चाहिँ आइया पनि भने।
ए ल ल ल ल आउनुभयो दाइहरू, दादा
अँ दाइहरू आउनुभयो।
दादा
ल अब चाहिँ पुरा धमाधम खोल्ने।
खोल्नु डाइनिङ रुम, डाइनिङ खोल्ने बनाउन 2 दिन लाग्यो।
हेरे यस्तो मिहिनेत लगाएर
हेर्दाखेरि यस्तो यस्तो दामी छ कि कसरी निकाल्न सक्नुहुन्छ, कसरी निकाल्न सक्नुहुन्छ दाजु?
पक्र त, तिमीलाई खाजा म ल्याइदिन्छु।
खाजा खानुपर्ने म त के कस्तो अलिक उयो भयो क्या, ओट्स खानु पऱ्यो, ओट्स दुधहरू खानु पऱ्यो। ए निकालिसक्नुभयो। हिजो मैले यो यतापट्टिको डिपार्ट चाहिँ देखाइनँ भिडियोमा, मैले अहिले यो पार्टै देखिनँ क्या बारको। यहाँ चाहिँ धेर क्याप्चर गर्नु पर्थ्यो क्या, को को हुनुहुन्छ यतातिर भनेर।
धेरै मान्छे हुनुहुन्थ्यो।
तर प्रायः ठिकै छ यतातिर, अहिले त पुरै उयो मात्रै छ साथीहरू, यस्तै छ है साथीहरू। आम्मामामा के हो? ल बारतिर चाहिँ अहिले चाहिँ यस्तै छ है साथीहरू, ढलिराख्नु भएको रहेछ यतातिर यस्तो दामी तरिकाले लट अफ होइन, साह्रै मजाले पो ढलिरहेछ नि त यतातिर त। ओहो हो हो, ओहो हो हो हो, के हो यता त यो नजारा त मैले देखेकै पो थिइनँ अरे के। ल आउनु आउनु, हिरोहरूको इन्ट्री भर्खर हुँदैछ। आमा हिरोहरू आउनुभयो, हिरोहरू खोइ आयो भनेको। आमा काभ्रेली सम्धि के छ खबर? ल ल ल, ए आम्मो कत्रो यत्रो यत्रो उचालिदिएको, बाहुबली पो रहेछ त। आम्बो। नेक्स्ट आजको नेक्स्ट डेको भ्लगमा हामीलाई स्वागत छ तपाईँलाई।
अनि हिजो चाहिँ तपाईँलाई त मैले पर्सनली thank you पनि दिन पाएको छैन, किनभने बाबुहरू भर्खर आउनुभयो। हिजो चाहिँ बाबु यस्तो खट्नुभयो, यस्तो खट्नुभयो होइन, बिहानदेखिको बेलुकैसम्म मैले बाबुलाई चाहिँ अब यस्तो गेस्टहरूको लागि होइन यसो रिसिभ गर्नु यताउति के कसो, हामी त अब यता बिजी हुन्छौँ, नानीसँग बिजी हुन्छौँ, यता बिजी हुन्छौँ, को आउनु हुँदैछ, को जानु हुँदैछ, कसले खानु भएको छ छैन, त्यो कुराहरू हर कुराहरू अब एक्लैले सकिँदैन नि त होइन।
सकिँदैन
अनि त्यसमा चाहिँ हाम्रो बाबुले चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ होइन। अनि हाम्रो निनी चाहिँ आफ्नै कार्यव्यस्तताले कारणले गर्दाखेरि उहाँ आउने भन्दा पनि आउनै पाउनु भएन अरे हाम्रो निनी होइन, ऱ्यापर निनी। अनि बाबु आउनुभयो, बाबु चाहिँ अस्तिको दिनदेखि नै आउनुभएको थियो होइन, स्पेसली भतिज्नीको पास्नीकै लागि भनेर।
पास्नीको लागि।
अब उहाँ पनि काठमाडौँ नै हुनुहुन्थ्यो है होइन, काठमाडौँ सबजना के हो साथीहरू, हाम्रो त फ्यामिलीहरू काठमाडौँ नै बासी हुनुभयो त हौ सबैजना।
फेरि जानुपर्ने भइसक्यो म आज भोलिमा।
त्यो यही नानीकै पास्नी होइन, त्यसैको लागि सबैजना होइन।
त्यसैको लागि आयो।
अनि एकदमै बाबुले ठुलो भूमिका खेल्नु भएको छ है। अनि अब के दाजु भाउजूको लागि होइन यति गर्नु पर्यो नि त होइन।
दाजु भाउजू भन्दा नि छोरीको लागि नै सुरुमा त होइन, त्यस्तो होइन त, त्यस्तो होइन, र पनि छोरीको लागि भनौँ भन्ने माया।
ए हामीलाई चाहिँ, हामी चाहिँ के भयौँ फेरि, अब हामी छोरी आउनु बित्तिकै हामी डिम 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 माया त भनेको काकाहरूको माया होइन। अनि त्यसमा चाहिँ मैले अब हिजो चाहिँ फर्स्टमा चाहिँ हामीले नेवारी ड्रेस लगाएको थियौँ नि त, सबैजनाले कस्तो वा बब्बाल मन पराइदिनु भएको छ, thank you so much होइन। नेवारी ड्रेसको यस्तो तारिफ गरिदिनु भएको थियो। अनि अर्को ड्रेस दुवैको होइन, अझ ड्रेस हाम्रो जात जातिको हरेक जात जाति भाषा होइन, अनि यो पोसाकहरू त्यति नै ब्युटिफुल छ है। अनि नेवारी ड्रेस अब हाम्रो जातले पाएको होइन लाइयो। अनि यहाँ मैले हिजो एउटा टिकटक लगाएको थिएँ क्या होइन, यो हेर्नुभयो, यस्तो यो गीत यस्तो राम्रो लाग्छ, तर मैले त्यो के भन्नु खोजेको होला त्यो चाहिँ मैले बुझिनँ होइन। अनि यहाँ म बाबुलाई सोध्दैछु क्या यसको अर्थ चाहिँ के होला, मलाई कति राम्रो लाग्यो यो गीत। हाम्रो हेर्नु त कति यस्तो राम्रो राम्रो साथीहरू रिल्स हालेको छु, प्लिज मलाई इन्स्टामा गएर फलो पनि गरिदिउँ अनि रिल्स पनि हेरिदिउँ त पखाउनु है। यहाँ म तपाईँहरूलाई देखाइहाल्छु, हेर्नु त। अब यो पोस्ट गर्नै बाँकी छ, मारेन त वाला। के भनेको अरे बाबु यो गीतले?
यो चाहिँ रुक्रीमा मतलब रुक्रायणी देवी, यो चाहिँ दाफा भजन हो।
अहिले
यो चाहिँ नेवारी भजन, हजुर, यो चाहिँ दाफा भजनको पार्ट हो।
भजन है, नेवारहरूको भजन है।
जस्तो इन्द्रायणी देवी, रुक्रायणी देवी भन्ने हुन्छ। अनि यो चाहिँ मैले पनि सुनेको हो, अब अलिकति भन्न मिस्टेक भयो भने चाहिँ माफ गरिदिनु होला। अनि चाहिँ कस्तो भने माको सुन्दरताको बयान गरेको क्या हुन्छ नि, नसस कुण्डल कुदल भनेको सुनिन्छ गीतमा चाहिँ, कुण्डल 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 जल समुद्र माला रे।
नसस कुण्डल भन्नु त, नसस कुण्डल जल समुद्रवाला जस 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 भने नसकुण्डला गल समुद्र रे।
मुन्द्र माला भनेको चाहिँ एक्सपेन्सिभ। नसस गल समुद्र माला रे
नेवारी गीत एक दिन गाइज, म अहिले यस्तो छ मेरो बोली लटपटिन्छ, हजुरहरूले मेरो भ्लग हेर्दै जानुहुन्छ होइन। एक दिन one day I will sing Newari song, एक दिन चाहिँ म पर्फेक्ट भएर नसस कुण्डल जल सम मुन्द्र रे।
song मुन्द्र माला रे।
यो चाहिँ एउटा माको वर्णन गरेको, उसको सुन्दरताको वर्णन गरेको गीत रहेछ।
हो, कानमा कुण्डल होइन, घाँटामा मोतीको माला भनेको हो क्या।
कानम ए त्यो भने हो, तर त्यो केही बुझिँदैन नि। ए अँ ल है साथीहरू, यत्तिको चाहिँ हुनु पऱ्यो है, आफ्नो के भन्छ आफ्नो कल्चरलाई चाहिँ यसरी माया गर्नुपर्छ है। यत्तिको मान्छेहरू भएर चाहिँ आफ्नो के भन्छ युवाहरू भएर चाहिँ माया गर्नुपर्ने हुन्छ। अनि हाम्रो एउटा ओ युवा हजुर, अनि के भयो हिजोको ह्याङ अब अलिक लु कट फेरि 1 2 3 अलिक उज्यालो आउनु अरे 1।
होइन हौ,
तिम्रो एक मुस्कान।
के भयो तपाईँलाई?
अनुहार उज्यालो छ किनकि यहाँ फोटो हेर्दैछु म हिजोको यहाँनिर
ल थम्बनेलको लागि यहाँ गरिरहेको छु कि साथीहरू।
आउँदैछ।
आमामा मारेन खोइ, ओबे खोइ हामी कहाँ छौँ म?
पक्रिने निकाल्दाखेरि
ल यो बबाल बबाल फोटो छिटो तपाईँले एडिट गरेर दिइहाल्नु पऱ्यो क्या, हाम्रो युट्युब फ्यामिलीहरू पनि हेर्नु तडपिरहनु भएको छ। ल
एडिट भन्नाले पनि यहाँ एकचोटि फोटो चाहिँ चुज गरिदिनु न।
म तपाईँहरूलाई पुऱ्याउनु जाने कि यस्तो
2-3 दिनको बसाएपछि हामी झोला झ्याम्टा बोकेर 2-3 दिन 3 दिन त भयो आज सहित।
कति दिनको बसाइ अरे, 2-3 दिनको बसाइ पछाडि यतिको त हुनु पऱ्यो नि त दाजु भाउजूको लागि, यतिको त गर्न परेको नि। अनि हिजोसम्म चाहिँ अब भाइहरू अब हामी घरकै एकदम उयो थियौँ, अब आज चाहिँ अब तपाईँहरू पाहुना भयो, पाहुना विशेष स्पेसल खानेर यहाँ म उहाँहरूलाई बाई। आमामा के सबै भत्ताभुङ्ग पारिसक्नु भएछ त। ला के हो दादा, भत्ता के हो? म माथि भएको दाउ पारेर आमै हाम्रो डेकोरेसन सबै एकै साग पारेछन् नि भगवान् पशुपति, कति राम्रो थियो भन्दै यहाँनिर गरिरहेको त के गरे दादा, किन यस्तो छिटो यस्तो गरिदिइहाल्नु भएको? मरे म हेट्टेरिका। बनाउनु यो बनाउनु कति चिसो पानी यहाँ जारमा सक्यो, जारमा छ भाइ, यहीँनिर जार छ। सुजन हेर न कस्तो,
ल भूत बङ्गला त्यतिकै बनाइदिएछ त नि।
हेर न आमै आँखा झिमिक माल गायब।
रेगे छोरा रेगे कथिले कराइ छियासी
ओ रेगे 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 सच्चा दादा हो दादा, रेगे रेगे। ल bye bye, thank you so much for special time अनि स्पेसल के भन्ने photo, DSN vlog, shout out to DSN vlog,
DSN
Thank you so much.
DSN photography, DSN vlog पनि बनाउनुहुन्छ।
photography vlog
अनि उहाँले चाहिँ नर्मली
भ्लग पनि बनाउँछु
भनोस् नि
उहाँले चाहिँ के बनाउनुहुन्छ, सर्ट भिडियोहरू बनाउनुहुन्छ, स्पेसली फुड भ्लगिङहरू पनि बनाउनुहुन्छ।
फुड भ्लगिङ। तर यस्तो गरेर उसँग फुड भ्लग जानु भन्छु अनि लास्टमा पेमेन्ट चाहिँ मलाई गराउँछ।
त्योभन्दा पनि
होइन, अब यसो अब स्पोन्सर खोजेको नि मैले चाहिँ।
दाइ आज फुड भ्लग गर्नु जाऊँ भन्छ अनि जाऊँ न तै भन्नु भरे
खायो खायो होइन।
कन्टेन्ट चाहिँ उसको होइन, कन्टेन्ट चाहिँ उसको लागि।
ऊ खान्छ हतार त टोयलेट छिरिहाल्छ के भन्नु
यस्तो काम चाहिँ नगर्नु है बाबु।
कि टोयलेट छिर्छ कि त दाइ म बाइक स्टार्ट गर्दै गर्छु भन्छ।
ल सो साथीहरू, अनि हाम्रो भाइको चाहिँ अब हामीले अब हरेक इभेन्टहरूमा भाइ हाम्रो सुजना बहिनीको बिहे होस्, हाम्रो इभेन्ट स्पेसलमा फोटो खिचिदिने सबै, हाम्रो बिहे, हाम्रो बिहेदेखिको सम्बन्ध स्टिल अहिलेसम्म हामीले फोटोग्राफी चाहिँ अरूलाई गर्दिनौँ, भाइले एकदम मिलाएर ओरेर सर्ट गरिदिनुहुन्छ।
तपाईँहरूको बिहे
हजुरहरू पनि बिहे होइन स्पेसल जेसुकै होइन यत्रो प्रमोसन हानिरहेको छु यार।
ए thank you so मच.
अनि
यहाँ अलिकति म यहाँ समस्या थियो अलिअलि होइन, किनकि अब यहाँ डेकोरेसनहरू सबै निकाल्दै हुँदो रहेछ। And thank you so much. एकदमै लङ टर्मदेखि नै हामी सँगै छौँ, साथमा छौँ, आउने दिनहरूमा पनि हुनेछौँ भन्ने एकदमै धेरै आशा छ।
सँगै छौँ
सो एकदम मजा आयो हिजो काम गर्न। गर्मी त त्यस्तै थियो होइन, खल खल पसिना आइरहेको थियो, त्यही पनि हामीले निरन्तर काम गऱ्यौँ। अनि हाम्रो भाइले पनि हिजो दामी तरिकाले काम गर्यो।
एकदम। उहाँलाई त म एकदमै मेरो देवर बाबु हो। ल लु अब यहाँदेखि चाहिँ म तपाईँहरूलाई पुऱ्याउन सक्दिनँ, बाई बाई है त। ल टेक care, हामी फेरि भेट्छौँ छिट्टै है।
Bye bye. Yes, very छिट्टै।
okay ओके, भेट्नु चाहिँ पर्छ नि फेरि। ल बाई बाई दर्शन बाबु, by
Bye bye
यो
बाई।
bye bye.
हजुर
Thank you so much for यहाँसम्म छोडिदिनु आएको, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि यस्तो साथीहरू गर्मी छ, के गर्नु, नर्भस भएको होइन म, यस्तो छ गर्मी
नो नर्भस प्लिज,
चाबी ल्याएको होला।
छ, रमाइलो भइरहेछ।
ल बाई बाई बाई। दादा भत्काको भत्का हुनुहुन्छ होइन त, पख्नुहोस् न, यो बोर्ड चाहिँ उयो गरेर राखिदिनु ल, हामी सजाउँछौँ ल दादा, सुन्नुभयो? अनि म श्रीवांशीको फोटो, ये आप हिंदी बुझ्ता है? हाँ, ये बोर्ड है ना, ये मेरी बेटी का बोर्ड, अनि ये बोर्ड अच्छे से ख्याल करना, हमको दे दो, ओके? यसको नट मत तोड़फोड़ मत करो, ओके?
तोडफोड मत करो।
ये हम रूम में सजाता है, ओके सजाएगा, thank you. ल सो साथीहरू, अब यसरी घरमा कार्यहरू हुँदाखेरि सबैजना आउनुहुन्छ, एउटा रौनक छुट्टै रौनक हुन्छ, आनन्द हुन्छ होइन। अनि फेरि यसरी सबैजना एकजना एकजना फुत्त फुत्त जाँदाखेरि चाहिँ आफूलाई अलिकति कस्तो नरमाइलो चाहिँ लाग्छ। अनि तर पनि अब के गर्नु है, के हुँदैछ यहाँ चाहिँ?
यहाँ हेर्नु न, सबै खोलेर बिरक्त लाग्दो भयो।
सबै खोलेर यस्तो भयो। हिजो चाहिँ यहाँनिर अर्कै रौनक थियो, छुट्टै रमझम अर्कै थियो।
हेर्दै
अनि अहिले चाहिँ हामी यहाँनिर उहाँहरू हुनुहुन्छ, अनि हामी छौँ सबैजना जाने जाने। अनि के अरे बहिनीहरू पनि जानुभयो साथीहरू है। अब यस्तो हिजो चाहिँ अब सबैजना हिजोसम्म चाहिँ माहौल कस्तो थियो भनेदेखि अस्तिदेखि सबैजना आउने रमाइलो होइन, अब धेरै पछाडि भेटघाट हुन्छ होइन, अनि त्यो छुट्टै एक प्रकारको खुसी थियो।
सबैजना।
अनि आज चाहिँ अब सबैजना जाने, सुजना बहिनी पनि जानुभयो, अनि मम्मी पनि जानुभयो, मम्मी पनि अब नानीको पास्नीसम्म बस्ने भन्नुभएको थियो। अनि मम्मी ड्याडीहरू पनि जानुभयो। अनि त्यही साथीहरू, तर मैले खलो लाग्ने भिडियो चाहिँ मैले गरिनँ, बहिनीहरू गएको भिडियोहरू चाहिँ गरिनँ।
कस्तो उयो लाग्ने नि, खल्लो क्या, सक्नु भएन नानाले। आन्टीहरू पनि जानुभयो, सोल्टिनीहरू पनि जानुभयो, कस्तो क्या नरमाइलो नि, सुनसान।
नरमाइलो लाग्यो, सुनसान लाग्यो अलिकति।
हामी पनि जानुपर्ने अझ, त्यही भएर नानाले
तिमीहरू त नजाऊ है अहिले, त्यही भएर मैले एकदम रोकिरहेको छु उनीहरूलाई नजाऊ, कस्तो खल्लो हुन्छ क्या। एक्कासी हिजोसम्म झमझम थियो, अनि आज एक्कासी सबैजना जाँदाखेरि चाहिँ एक्कासी कस्तो नराम्रो लाग्छ नि त।
सबै
अन्त भएर अघि सुजिना बहिनी पनि आऊ आए आए, अनि अघि सुजिना बहिनीहरू पनि अनि रुनुभयो। त्यस पछाडि त अब भिडियो गर्न सकिँदैन, म बाई पनि भन्न सकिनँ कि क्यामेरामा।
भिडियो गर्नु सक्नु भएन नानाले, थपक्क भित्र आइत हाल्नुभयो।
अनि त्यही हो,
अनि हामीलाई पनि नराम्रो लाग्यो, मलाई चाहिँ नराम्रो लाग्यो नि अब तपाईँ रुनुहुँदाखेरि, सोल्टिनीलाई पनि नराम्रो लाग्यो।
त्यस्तै हो साथीहरू, त्यस्तै छ। अब के गर्नु, अब यहाँ पनि यसो हेर्दाखेरि कस्तो ल आऊ आऊ आऊ।
बोल्नै सक्दैन।
अनि गाइज हिजो 4 बजी भ्लग आएन, किनभने यहाँ हेर्नु न कारण, यहाँ अहिलेसम्म कति मिनट, अझै 4 बजेर 38 मिनट गइसकिरहेछ यतिखेर, अझै अपलोड हुनुको लागि 4 घन्टा देखाइरहेछ होइन। अब यो वाइफाईले काम नगरेर दिमाग खराब भइरहेछ, अब के गर्नु, अब यस्तै भइरहेछ, सबै कुराले यहाँनिर विरक्तै लगाइरहेछ साथी। अब तल यहाँ दाइ भाइहरू के के गर्नुहुँदैछ, तलै छ कामहरू। यता यहाँ आशा हेर्न जान्छ अरे, आशा भण्डार, हाम्रो यहाँको भण्डार पनि खाली भएछ है। हिजोको सबको फेभरेट प्लेस सबजना, स्पेसली दाइ भाइहरूको फेभरेट प्लेस थियो यहाँनिर। सबै सकिएको अब ल सबै। अब तपाईँहरूले नि हामीलाई छोडेर जाने आजदेखि जाने छोडेर जानै पर्यो, जानै पर्यो।
त्यो कहाँ राख्नु?
त्यो बोर्ड चाहिँ अब माथि राख्ने। ल हाम्रो हिजोको इभेन्ट भएको ठाउँ
हिजो हामी यहाँ खुसी सहित साडी लाएर हिँडेको ठाउँ आज हेर्नु न कस्तो लाग्ने नि।
अँ है, त्यही ठाउँमा हिजो त फुलहरू यस्तो पछाडि ब्याकग्राउन्डमा देख्दा यस्तो हुँदै हिँडेको, यस्तै हो, त्यही हो, यस्तै छ।
वाउ थियो आज त हेर्नु
यी सबै हामी यहाँ प्याक गरिसक्नु भयो, यी सब यहाँ प्याक गरिसक्नु भयो।
यो नर्मल हो। क्या
यी राम यत्रो फुलहरू। ए हो गयो आप लोगको काम भइसक्यो, भइसक्यो, सक्यो अब, सक्यो काम अब तपाईँहरूको।
गाड़ी आ रहा है। हिंदी में बोलो।
हिंदी में
आपका काम सक गया है, आपके आज का काम सक गया है कि
अलि मजाले बोल।
आज का काम तो नहीं, आज का हो गया, गाड़ी आए तो चले जाएंगे।
बाकी? ए गाडी भरे नै आएगा या?
गाड़ी आए तो
वो बोर्ड क्या करना है, वो बोर्ड को
वो बोर्ड लेके चले जाएंगे, वो आपके लिए वो रख दिया ना।
लेके चले जाएंगे। ओके ठीक है, ठीक है, ठीक है। यो त काम लाग्छ त भाइ। हिजो पानीपुरी, तिमीले पानीपुरी खायौ?
मजाले मैले त खाएँ।
खायौ? मैले केही खाइनँ। उही खानेकुरा कस्तो, दिदीलाई सोद्धा त खानेकुरा कस्तो थियो?
यहाँ आउनु दिदी,
खानेकुरा कस्तो थियो दिदी हिजोको?
ए 2-3 खेप खाइदिएँ, मिठो थियो नि, दामी थियो नानी।
नजिकै रहेछ होइन?
अनि नानीको आमा होइन, एक खेप नानी दुध चुस्यो कि स्वाटै भोक लागि जान्थ्यो होइन।
साँच्चीकै मिठो थियो है। तपाईँलाई भोक लाग्छ दिदी? मलाई त लाग्दै लाग्दैन हौ।
म त लाग्छ त, एक ट्याङ्की खाएपछि सुसु लागिहाल्छ।
लाग्छ हो र? म त के अरे नानी भोक त्यस्तो लाग्दै लाग्दैन हो, अनि नानीलाई दुध आउँदैन भनेर खान्छु, खाना चाहिँ त्यस्तो।
म त लाग्छ हौ।
आज नि अहिले खानुभएको?
तर खानेकुरा त कस्तो मिठो।
मिठै थियो हौ।
हिजो मैले खाइनँ के होइन, राति पनि खानै मन लागेन, अनि अहिले खाएको मैले। तर अनि त्यो मासु चाहिँ रहेको थियो, अन्त मासु खाएँ नि त, कस्तो मिठो लागेको भैँसीको मासु।
म चाहिँ त्यो चाहिँ चाख्दिनँ, म खाँदिनँ नि त, म चिकन मात्रै
चाख्नु भएन? ए खानु न चिकन, अनि उयो पनि त्यो पुलाउ के भन्छ पनिर पनि लास्टै मिठो लागेको थियो है।
म त खाएँ, मिठै
पानीपुरीहरू खानुभयो? मिठो थियो? फ्यालेछन् हौ, ए के गर्नु, यो त काम लाग्छ त नि
त्यो त काम
राम्रो काम लाग्छ नि
होइन?
लाग्छ है,
कहिले काहीँ यसो भेट्यो होइन।
सबै फ्यालेछ। कता कता छ जाऊँ।
त्यो लगेर जाउँ।
गाडी आया, सबै अब लगेर जान्छ।
ए ल नाना, म त पक्रिनु छैन, यो क्यामेरा कता भइरहेछ ल अब चाहिँ गाडी आ रहा है ये सामान लोड करने के लिए।
शून्य भइगयो नि, शून्य भयो। भइरहेछ गाडी आयो। नेपालीमा बोल।
मलाई मजा लाग्छ
हजुर, अपलोड किन नगरेको भन्दा यहाँ दिदीले पनि सोध्नुभयो क्या, किनभने
अपलोड यहाँ सोधिसक्नु भयो, यहाँ हेर्नु
त्यही त नि, अघि हेरेँ छैन त, अस्तिको मात्रै छ त।
छैन होइन।
यो नेटले कामै नगरेर हो, हेर्नु न अपलोडै भएको छैन, नेटले काम नगरेर।
नेटले काम नगरेर।
ए भइ चाहिँ रहेछ, हालिसकेको छ।
अपलोडै भइसकेको छैन। नभए 4 बजे।
4:30 भइसक्यो अनि 4 बजे नै हुन्थ्यो। अनि अहिले यसो हेरेको छैन त, आज पनि भ्याएन होला भन्ने भयो नि त होइन।
छैन,
मलाई झन् कति झुकझुक लागिरहेको छ साथी, यो पेनिक भएर के, म पेनिक भएर मलाई कस्तो कस्तो भएर के
अपलोडै भएन।
के गर्नु, नेट चलेन त, हाम्रो चलिरहेको छ।
नेट अलिक खै हिजो सबैले कनेक्ट गरेर होला हौ, सुजन गएर बनाउनु गएको छ। अनि मलाई 4 बजी भिडियो अपलोड गर्ने बानी नै छ नि त, मेरो अन टाइम छ कि साथीहरू। अनि यसरी ठ्याक्क हाल्न नपाउँदाखेरि चाहिँ मलाई मन भत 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 पोल्छ। अब तर के गर्नु, आएको छैन।
4:30 भइसक्यो, आएको छैन अहिलेसम्म, अनि देखाएकै छैन।
ला आज सुन्ता दिदीले भ्लगमा हाल्ने पो रहेछ।
आएन भनेर सबजना अब ऊ भइसक्यो नि।
म
4:30 भयो भने त म पनि अघि 4 बजे हुनुपर्ने होला, तर त म पनि भर्खर त आएको।
अब नेटले काम नगरेर नि। दुध म आउँछु, दुध आएछ हजुर।
जानु ल।
दुध छ।
जाने कि नजाने आज यो ढिलो भइसक्यो, नाटक नपाइरहेको
दिदी बहिनी, साइना दिदी बहिनी, होइन त्यो यिनीहरूको चाहिँ कहिल्यै झगडा नसकिने भयो तिमीहरूको।
रिस उठिसक्यो।
दुईजनै अहिले पनि हो
अनि लुगा लाउँछु भनेर भन्नु
ओइ
कति झगडा गरेको,
ओइ यिनीहरू भएन भने कति सुन्नु।
कस्तो सुनसान हुन्छ
अब सुनसान हुने बेला आयो गयो
जाऊ, bye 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 bye, गइहाल न हौ तिमीहरू त, गइहाल न, किन चाहिँ
एकछिन भेना रेडी हुनु रे।
के छैन के छैन जस्तो हुँदो रहेछ दुईटा भएन भने त
ओइ
हाम्रो महत्त्व कति रहेछ, हाम्रो महत्त्व कति चाहिँ रहेछ त।
बाजिरहेको छ नि त दुईजना।
जाऊ जाऊ जाऊ।
आज एकछिन आज हाम्रो के हुने होला है।
ए सो साथीहरू, हामी चाहिँ आज यहाँनिर बेलुका चाहिँ हाम्रो हिजोको के छ
समीक्षा हुँदैछ।
रलपर समीक्षा यसो हुँदैछ होइन। अनि हामी चाहिँ अहिले छठमा छौँ, हामी सबैजना को को छौँ? हेलो गाइजहरू, हाई हाई, को को छौँ है। अनि साथीहरू यस्तो गर्मी, यति गर्मी प्रचण्ड ब्रह्माण्डै तातिएर बाफ उठेर यहाँ के के भइसक्यो है। अनि आज फेरि यहाँ लाइन पनि नभएको है, लाइन पनि नभएर पुरै फेन बिना त एकछिन सकिँदैन साथीहरू, ओभरै गर्मी थियो। अनि त्यही भएर हामी यहाँ छठमा यस्तो शीतल ताप्न आयौँ। अनि अहिले चाहिँ हाम्रो लाइन आइरहेछ। अनि हाम्रो यता नुमाश्री, हामी अघि भेट भइसक्यौँ होइन
हेलो सेवाडस्ले सबैजनालाई welcome to Sunita Rai Shrestha vlog.
Shrestha भ्लगमा। अनि thank you so much everyone, तपाईँहरूले चाहिँ हाम्रो डेकोरेसन एकदमै बवाल, एकदमै राम्रो, एकदमै तपाईँहरूले प्रशंसा गर्नुभएको थियो। सो त्यो प्रशंसाको चाहिँ सम्पूर्ण श्रेय चाहिँ हाम्रो यता भाइहरूलाई जान्छ, हाम्रो भाइहरू रिवाज फ्यामिली, यता यता हामी
नमस्कार।
हजुरहरूलाई पनि केही चाहियो भने उहाँहरूलाई सम्झिनु होला, एकदम राम्रो।
रिवाज फ्यामिली होइन। ल यता नवराज भाइ होइन, हामी यहाँ दुईजना हुनुहुन्छ हाम्रो मेन हाम्रो रिवाजको टिमहरू होइन। अलवेज हाम्रो मेरो एभ्री फङ्सनहरूमा चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन। अनि हामीले चाहिँ अब के कस्तो भयो त हिजोको भनेर यसो समीक्षाहरू गर्दैथ्यौँ होइन, हिसाब गर्दैथ्यौँ भन्ने न डाइरेक्ट हिसाब गर्दैथ्यौँ साथीहरू होइन। अब के कसो भयो भनेर, के कसो भयो भनेर यहाँनिर गर्नै पर्यो साथीहरू, के गर्नु होइन।
अलि त गर्नै पर्ने हुन्छ है।
अनि त्यही साथीहरू, अनि म पनि अब हाम्रो चाहिँ मैले हिजो पनि भने होला, अघि पनि भने होला र अहिले पनि भन्दैछु, यो हाम्रो सबै पर्फेक्ट इभेन्ट पर्फेक्टहरूमा चाहिँ भाइहरूको धेरै हात छ है। अनि सो त्यही हो, हजुरहरू पनि अब सोधिराख्नुहुन्छ, मलाई पर्सनली एकदमै म्यासेज आइरहन्छ। सो मैले यहीँनिर भने है। अनि मैले चाहिँ हरेक इभेन्टहरू राम्रो अनि पर्फेक्ट हुनुमा चाहिँ हाम्रो रिवाज इभेन्ट फ्यामिलीको चाहिँ एकदमै हात छ। अनि मलाई चाहिँ एकदम पर्सनली धेरै म्यासेज आएको हुनाले मैले यो टिकटकमा पनि एउटा भिडियो बनाएर हालेको थिएँ भाइहरूको प्रशंसा गरेर। के भन्दैछ यता आउने उठे के
उठेर
त्यही भएर उहाँहरूलाई
रिवाज फ्यामिली डेकोरेसन
सम्झिनु होला है तपाईँहरूको बिहेमा, जरुर
बिहे पास्ने नौरन छेवर सबैमा सम्झिनु होला।
जरुर जरुर कल गर्नु होला जरुर।
21 तोपे सलामी।
टट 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 साथीहरू, अब यति चाहिँ भएपछि त अब सकि नै गयो। यता के छ तिम्रो भन्नु?
अब आशाको बेबी सावरमा छिट्टै डेकोरेट,
भाइहरू पनि एकदम राम्रो हुनुहुन्छ एकदम।
त्यति चाहिँ हुनु पर्यो है।
आशाको बेबी सावरमा छिट्टै डेकोरेट।
होइन, आशाको बेबी सावर भन्दा नुमाको पो बेबी सावर छिटो हुन्छ होइन?
होइन होइन
हो, बुढा आउनेवाला साथीहरू, अब धेर छैन है साथीहरू।
बुढै छैन।
ओइ साइना, तिम्रो बाबा आउने कहिले अरे? तिम्रो बाबा भनिदेऊ त। भोलि नै? ला भोलि नै अरे त।
पुतली जान ल्याइदिन्छ नि।
ल त्यही साथीहरू, हामी चाहिँ यहाँ बसेर यसो सल्लाह सरसल्लाहहरू गर्दैछौँ सबैजना भएर है। राम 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 मारो सको सको सको।
सक ल।
यो चाहिँ नानाको चस्मा, नानाकै म्याक्सी,
त्यो पनि च्यातिएको म्याक्सी लगाइसक्यो हेर।
च्यातेको म्याक्सी।
ओइ दामी आयो त नि। साथीहरू छोरी रुको रुई थियो कि, अनि किन रुको भनेको त सुतायो मलाई यहाँ छेमा र काकी नाचेको देखाएन भनेर रहेछ है। राम राम।
नाचिदिएको म त, नाचिदिएको हेर्ने हो।
लु नाचिदेऊ त एकचोटि।
आए ल
लु अब हेर्दै हाँस्दै।
अहिले स्टेप छ हाम्रो
ल ल ल, सकेन, एउटा टिकटकको कति टेक लिनुपर्छ हौ?
होइन,
आशा त अलिकति ढङ्गै पुग्दैन रहेछ क्या उसको त।
तिम्रै ढङ्ग पुग्छ। ल हेर्नु है साथी, होइन मारो मारो, यहाँ हेर्नु न हेरेको, यहाँ हेर्नु न हेरेको साथीहरू। सक्दे राम राम। आमामा मेरो छोरी त
सरी सरी,
नाचिदिएको रे, नाचिदिए हाँसेको नाचिदिएको
सुता पिन्डो
हेर्ने
हेर्ने हो।
कोही कोही चाहिँ भुस यस्तरी चाहिँ सुत्नुपर्छ है साथीहरू, यस्तरी चाहिँ सुत्नुपर्ने हुन्छ। आमामा
सबै कार्य सम्पूर्ण भएको छ, तर पनि अझै पनि छ, तर पनि सबैजना आफा आफ्नो बाटो लाग्नुभयो, आफा आफ्नो घरतिर।
अनि यस्तो अनि आज फेरि यस्तो हुन्छ नि, आजको दिनमा हामीले छोडेर जाँदा कति खल हुन्छ भन्न।
अमै नि त एक्लो फिल हुन्छ
सो त्यही भएर आज चाहिँ हामी यसो
सबैजना जानुभयो क्या घरमा, भन नि मम्मी फेरि
सबैजना।
मलाई चाहिँ ननिकाल्ने,
सबैजना जानुभयो। अनि फेरि यस्तो हुन्छ क्या,
म पनि छु त हौ।
अनि ल भन भन।
म मेरो कुरा चाहिँ कन्टिन्यू गरिदिनु न। यस्तो हुन्छ क्या साथी, फेरि अब हिजो पुरा रमझम सबैजना अब घर परिवार आफन्त सबैजना हुनुहुन्थ्यो नि त हिजो भनेको। अनि आजको दिनमा चाहिँ नानालाई हामीले झट्टै छोडेर जाँदा कस्तो हुन्छ त होइन।
कस्तो क्या अब
नराम्रो लाग्छ।
अनि
एकैछिनमा राम्रो माहौल, झ्यालम्यालको माहौल, रमाइलो माहौल एकैछिनमा फेरि सुनसान हुँदा चाहिँ कस्तो खल्लो फिल हुन्छ क्या।
त्यही भएर मैले नछोडेको। उसले तर मलाई तर कति भयो 4-5 दिन चाहिँ मैसँग बस्नुपर्छ भनेर पहिल्यैदेखि भनिरहेको थियो।
त्यो मैले लिएको थिएँ। त्यो चाहिँ सबैलाई यिनीहरू तिनैजनालाई मैले भनेको थिएँ साथीहरू, त्यो दिन अगाडिदेखि नै मैले तिमीलाई रिजर्भ गरेको छु भनेर सबजनालाई मैले।
अँ अँ अँ
साथीहरू जस्तो जे भयो नि हामी भएपछि रमाइलो रमाइलो आउनु न छिटो।
स्वाइकमा आइन्छ यत्तिकै
ल साथीहरू यत्तिको भएपछि
यतिको
सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
म्याक्सी लाउन यहाँ टिकटक बनाइहालौँ ल।
म्याक्सी त पर्दैन, यत्तिकै हुन्छ हौ।
यत्तिकै लाउने जे छ त्यसैमा।
के भन्नु भेनाले?
साथीहरू हामी टिकटक बनाउँछौँ ल एकछिन। सो साथीहरू हाम्रो दिनहरू चाहिँ हामीले आज यसरी नै बितायौँ है। अब घरको सरसफाइदेखि लिएर थन्को मन्कोदेखि लिएर अरू कुराहरू थियो, बाँकी कुराहरू, अनि त्यहीहरू गऱ्यौँ। अनि यसो यसो भिडियोहरू पनि गरेँ। अनि thank you so much everyone. हजुरहरूले चाहिँ हाम्रो छोरीको पास्नीमा चाहिँ एकदमै आशीर्वाद माया भाव प्रकट गरिदिनु भएको थियो। हजुरहरू टाढा भए पनि यस्तो मिठो मिठो शब्दले मेरो बहिनीको छोरी, हाम्रो भान्जीको, हाम्रो छोरीको, बहिनीको, नानीको पास्नीको एकदमै हजुरहरूले चाहिँ आशीर्वाद दिनुभएको थियो। म हजुरहरूप्रति एकदमै आभारी छु। हजुरहरूले सधैँ नै यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने म आशा गर्दछु। म चाहिँ अलिकति तपाईँहरूको त्यो कमेन्ट यस्तो सर हेरेँ होइन, अनि अलिकति कस्तो मलाई हुन्छ नि, म अलिकति इमोसनल टाइपको आजकल चाहिँ अलिकति छिटो हुन्छु क्या, अनि मलाई सानो सानो कुराहरू छिटो टच हुन्छ आजकल चाहिँ होइन। भिडियोमा भन्दै आएको हुन्छु होइन। अनि हजुरहरू यस्तो टाढो भए पनि हामी युट्युब मार्फत एउटा फ्यामिली जोडिएका छौँ। हजुरहरूले हरेक दुःख सुखमा मलाई साथ दिनुभएको छ होइन। मलाई जतिसुकै जस्तोसुकै परिस्थिति किन नआओस् होइन, र पनि तपाईँहरूले मलाई लड्न दिनुभएको छैन नि त होइन, उठाउनु भएको छ, कसरी हुन्छ के गरेर हुन्छ होइन। त्यो त म एकदमै हजुरहरू प्रति म एकदमै शब्दै छैन होइन। So thank you so much है। अनि विशेष गरी मेरो अहिले चाहिँ अब यहाँनिर साथीहरू अब सबैजना जानुभयो होइन, सबैजना यस्तै हुन्छ क्या, अब सबैजना जाने अनि है म आएँ। अनि अब अभियसली कस्तो त लाग्छ होइन, तर पनि केही छैन। अनि बहिनीहरू छ, आज हामी यसो कामहरू गर्दै अलिअलि रमाइलो यताउति गऱ्यौँ। So thank you so much everyone, मेरो भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you all.